आज दिनभरि भएका अनेकन गतिविधिहरूमध्ये तपाईले जान्नै पर्ने र छुटाउने नहुने केही विशेष सन्दर्भहरू लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ ओहो पोस्ट विशेष समाचार। पछिल्लो समय माननीय हर्क साम्पाङ, जसले फेसबुकलाई नै आफ्नो डिजिटल कार्यालय बनाएका थिए, आज त्यही प्लेटफर्मबाट उनी निलम्बित भएका छन्। यो केवल एउटा प्राविधिक कारबाही मात्र होइन, बरु डिजिटल युगमा अभिव्यक्ति स्वतन्त्रता र सामाजिक मर्यादा बीचको टकराव हो। एकातिर साम्पाङका समर्थकहरू यसलाई जनताको आवाज दबाउने षड्यन्त्र भनिरहेका छन् भने अर्कातिर यसले हामीलाई एउटा कुरा प्रश्न पारेको छ। डिजिटल लोकतन्त्रमा कोही पनि कानुन र शिष्टता भन्दा माथि हुन सक्दैन। मुख्य प्रश्न, के यो साँच्चीकै कम्युनिटी गाइडलाइन्सको उल्लङ्घन हो या सङ्गठित भिडले उनी विरुद्ध गरेको एउटा सुनियोजित डिजिटल प्रहार? आमा केवल एउटा नाता मात्र होइनन्, उनी त ओखरमा औलो गर्मीमा शीतल छहारी दिने एउटा विशाल बरको रुख हुन्, जसले आफ्नो सन्तानलाई घाम र पानीबाट जोगाउन स्वयं कयौँ आँधीबेरीहरू सहन्छन्। हाम्रो जीवनको खाली पानामा आमाले आफ्नो रगतको मसी र पसिनाको कलमले भविष्यको सुन्दर चित्र कोरिदिन्छन्। अरे उनी त त्यो दीप हुन् जो आफू पग्लिएर अन्धकारमा रुमलिएका सन्तानलाई उज्यालोको मार्ग देखाउँछिन्। उनको ममता त्यो अथाह सागर हो जसले गहिराई नाप्न असम्भव छ र जसको किनारमा पुग्दा मात्र साँचो शान्ति मिल्छ। आज माता तीर्थ औँसीको शुभ अवसरमा ओहो पोस्टले ती सबै जीवित भगवानहरूलाई नमन गर्दछ, जसको आशीर्वादले हाम्रो मरुभूमि जस्तो जीवनमा पनि खुसीको हरियाली छाउँछ। आमा, तपाईँ हुनुहुन्छ र यो संसारको अस्तित्व जीवन्त छ। अब देशभरमा रहेका बालबालिका शिक्षादेखि वञ्चित हुने छैनन्, किनभने नयाँ शैक्षिक सत्र 2083 हुने सङ्घारमा देशभरका विद्यालय र विद्यार्थीहरू नयाँ किताबको प्रतीक्षामा छन्। यही प्रतीक्षालाई समयमै पुरा गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्यपुस्तक बिक्री वितरणलाई तीव्र बनाएको छ। चैत्र 16 गतेदेखि सुरु भएको पाठ्यपुस्तक बिक्री वितरण अहिले सातै प्रदेशमा फैलिएको छ। यो खबर सुनेर तपाईलाई कस्तो लाग्यो? के अब साँच्चीकै हाम्रो देश नेपालमा हरेक विद्यार्थीहरूको हात हातमा पाठ्यपुस्तक पुग्छ त? काठमाडौँ महानगरपालिकाले असनको पौराणिक पहिचान बिउताउन शनिबारदेखि जीवन्त र समृद्ध असन अभियान सुरु गर्दैछ। आधुनिकताको चापमा हराउँदै गएको असनको रैथाने ज्ञान, सिप र सांस्कृतिक वैभवलाई पुनरुत्थान गर्ने उद्देश्यले यो कार्यक्रम ल्याएको हो। प्रवक्ता नवीन मानन्धरका अनुसार अब हरेक शनिबार असन क्षेत्रमा सवारी साधन निषेध गरी पैदल यात्रीका लागि खुल्ला गरिनेछ। जमल, भोटाहिटी र महाबौद्धबाट असन छिर्ने मार्गहरूमा ट्राफिक डाइभर्जन गरिने हुनाले आगन्तुकहरूले धरहरा पार्किङ वा दरबार हाई स्कुल जस्ता तोकिएका स्थानमा सवारी राखी पैदल यात्रा गर्नुपर्नेछ। यो पहलले स्थानीय उद्यमशीलता र परम्परागत व्यापारलाई थप बल पुर्याउने महानगरको विश्वास छ। भौतिक विकाससँगै मानवीय र सांस्कृतिक सम्पदाको संरक्षणमा महानगरको यो कदम निकै अर्थपूर्ण देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले काभ्रेको पनौती 5 स्थित सुरक्षण मुद्रण केन्द्र निरीक्षण गरेका छन्। सो क्रममा सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईलाई तीव्र बनाउन निर्देशन दिए। त्यस्तै ट्रायल पास गरी राजस्व तिरेपछि 24 घण्टाभित्रै लाइसेन्स छाप्ने व्यवस्था आजदेखि लागू गरिएको उनले बताए। दक्षिणी चीनको हेनानमा विशेष भन्सार सञ्चालन सुरु भएदेखि टापु प्रान्तको मोती प्रशोधन उद्योग चम्किएको छ। गत वर्षको डिसेम्बरमा लागू गरिएका नयाँ नीतिहरू अन्तर्गत अन्य देशहरूबाट आयात गरिएको केही कच्चा मोती सामग्रीहरूलाई आयात शुल्क, आयात मूल्य अभिवृद्धि कर र उपभोग करबाट छुट दिएको छ। कच्चा पदार्थको कम लागतका कारण हाइनानमा मोती किनमेल गर्न गहना कम्पनीहरूको संख्या बढ्दै गएको छ। डिसेम्बर 2025मा हेनानले टापुव्यापी विशेष भन्सार सञ्चालन सुरु गरेको थाहा पाएपछि हामीले जनवरी 2026मा सान्याको भ्रमण गर्यौं र फेब्रुअरी 15मा हाम्रा सबै व्यापार इजाजत पत्रहरू प्राप्त गर्यौं, एक गहना कम्पनीका व्यापारीले भने। संघीय संसद अन्तर्गत संसदीय समितिहरूको सभापतिको निर्वाचन आज हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति र संयुक्त समितिको बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। सोही बैठकबाट सभापतिको चयन गरिने संघीय संसद सचिवालयले जनाएको छ।
समितिका सभापतिको निम्ति हिजो मनोनयन दर्ता भएको थियो। ताजा र गहन समाचारका लागि हामीलाई फलो गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुति मन परेमा भिडियो लाइक र सेयर गरी हामीलाई साथ दिनुहोस्। धन्यवाद।